दर्शकवृन्द, यता भूपेन्द्रलाई पक्र्नको लागि घरमै आइपुगे त्यो एक्सिडेन्ट भएर घाइते हुने मान्छेको आफन्तहरू हो। दर्शकवृन्द, जब भूपेन्द्र र बुन्टीको त्यही विषयलाई लिएर लामो समयसम्म झगडा भइरहेको बेलामा भने बाहिरबाट 3-4 जना आइमे आएर भूपेन्द्रलाई कराउँदै बाहिर निस्की मेरो छोरालाई गाडीले हानेर गम्भीर घाइते बनाएर त घरभित्र लुकेर बस्ने भनेर टोल नै थर्किने गरेर भूपेन्द्रलाई बाहिरबाट बोलाएको हुन्छ। र त्यो आवाज सुनेपछि बुन्टी, भूपेन्द्र र भूपेन्द्रको दाइ र भाइ बहिनी पनि बाहिर निस्केको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला र के भएको होला त्यो एक्सिडेन्ट भएर अस्पतालमा भर्ना गरेको व्यक्तिलाई र किन रिसाउँदै भूपेन्द्र घरमा आइपुगे त ती एक्सिडेन्ट भएको व्यक्तिको मान्छेहरू? कि त त्यो व्यक्तिलाई केही भएको त होइन र भूपेन्द्रलाई पुलिसको जिम्मा लगाउनको लागि ती व्यक्तिको मान्छेहरू आएको र के के भएको छ त भर्खरै गएको बुन्टीको नयाँ भागमा र के हुन सक्छ त अब आउने नयाँ भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र सुकुमाया पनि आएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सुकुमाया भनेर लेख्नुहोला। दर्शकवृन्द, यता भूपेन्द्र भने आफ्नै जिद्दीपनले भने आफै दुःख पाइरहेका छन्। यता बिचारी भुन्टीको बारेमा अरूको नचाहिँदो कुरा सुनेर आफ्नो त्यस्तो राम्रो सोच र मन भएकी श्रीमतीमाथि रिस र शङ्का गर्दैछन् र त्यही रिसले भने अहिले एक्सिडेन्ट पनि भएको छ र त्यो एक्सिडेन्टमा भने भूपेन्द्रले आफ्नो गाडीले मान्छेलाई हानेको छ। के अब भूपेन्द्र जेल जाने त होइन? बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बारम्बार सम्झाइरहेकी थिइन् गाडी स्पिड नचलाउनु, एक्सिडेन्ट हुन्छ भनेर। तर भूपेन्द्रले भुन्टीको कुरा नमानेपछि अहिले भूपेन्द्र भने पस्ताइरहेका छन्। बिचारी भुन्टीलाई चौकी लगेर जेल हाल्ने भूपेन्द्रको केही परिवारका सदस्य लागि परेका थिए, तर अब भुन्टी होइन भूपेन्द्र भने जेल जानेछ। के अब आउने भागमा भूपेन्द्र जेलको हावा खाने त होइन? यता ती नन्द बनाउँदैलाई सबै कुरा थाहा छ कि भुन्टीले त्यो केटालाई फोन गरेको हो, तर त्यो फोन भने मेरै लागि त्यो केटासँग कुरा गरेको हो भन्ने कुरा पनि थाहा छ। तर यो कुरा बारम्बार भुन्टीले आफ्नो बुढालाई भनिरहेका छन्, तर भूपेन्द्र भने विश्वास पनि गरिरहेका छैनन्। गरोस् पनि कसरी, यता आफ्नै बहिनीले सबै सत्य कुरा नबोलेपछि। र यता भूपेन्द्रले यही कुरालाई लिएर बिचारी भुन्टीसँग रिसाइरहेका छन् र त्यही रिसमा भने एक्सिडेन्ट पनि गरिदिएको छ।
र त्यो मान्छेलाई भने गम्भीर घाइते हुन्छ र त्यसलाई अस्पताल लिएर उपचार पनि गराउँछ र बिचारी भुन्टी आफ्नो आमासँग पनि भेट हुन्छ। तर फेरि भूपेन्द्रले भने आफ्नै जिद्दी गर्दै बिचारी भुन्टीलाई जबरजस्ती तानेर घर लिएर जान्छ र आफूले घाइते गरेको व्यक्तिको आफन्तलाई खबर नै नगरी लावारिस जस्तै त्यहीँ छोडेर गएको हुन्छ। र यता अन्तिममा भने जब भूपेन्द्र र बुन्टीको त्यही विषयलाई लिएर लामो समयसम्म झगडा भइरहेको बेलामा भने बाहिरबाट 3-4 जना आइमे आएर भूपेन्द्रलाई कराउँदै बाहिर निस्की मेरो छोरालाई गाडीले हानेर गम्भीर घाइते बनाएर त घरभित्र लुकेर बस्ने भनेर टोल नै थर्किने गरेर भूपेन्द्रलाई बाहिरबाट बोलाएको हुन्छ। र त्यो आवाज सुनेपछि भुन्टी, भूपेन्द्र र भूपेन्द्रको दाइ र भाइ बहिनी पनि बाहिर निस्केको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ।